Good morning. हेर्नुहोस् न, मेरो त बिहानै यस्तो काम हुन्छ पुरा। तपाईँहरूको लाइफमा आउनु पनि भ्याउँदिनँ। मैले चाहिँ बन्दाकोपी रोपेको छु अलिकता, त्यसपछि आलु छ अलिकति, अनि मल हालेको अलिअलि। यस्तो हुन्छ बिहान, यति बिजी हुनुपर्छ। यो बाहिरको काम सकेपछि त्यसपछि फेरि 9 बजीदेखि खानाको स्टार्ट। त्यो पर देख्दै हुनुहुन्छ नि, त्यसमा चाहिँ काँटाहरू राखेको छ। बिहान यस्तै हो काम मेरो। खोकी पनि लाग्दैछ अलिअलि, घाँटी त्यस्तै, मेरो घाँटी पनि सेन्सिटिभ टाइपको छ कि, अलिकति चिसो भयो कि खोकी लाग्न थालिहाल्छ। अझै डल्लै छ काम, आलु रोप्नु डल्लै छ। मेरो चाहिँ मर्निङ वक चाहिँ यही हो, यस्तै हुन्छ। तपाईँहरू त सबैजना आफ्नो आफ्नो ड्युटीमा जानुहुन्छ होला, मेरो चाहिँ ड्युटी यस्तै हो। बिहान 6 बजी उठेपछि चाहिँ गाई दुह्यो, गाई दुहेर आइसकेपछि सबैलाई फ्यामिलीलाई चिया बनाएर दिन्छु। त्यसपछि चाहिँ बाहिर लागिहाल्छु काम गर्नु। 9 बजीसम्म बाहिर काम गर्छु, त्यसपछि खानापिना बनाउनु स्टार्ट। दिउँसो एकछिन फ्री हुन्छु, रेस्ट गर्छु हो। त्यहाँदेखि फेरि 2 बजीदेखि पानी हाल्नु, गाईलाई खोलिदिनु, यस्तै कामहरू भइरहन्छ। घाँटी पनि कस्तो छ हौ, बोल्दै पछि ए स्वर खोल्नुपर्छ, तातो पानी खाँदै बोल्नुपर्छ, पुरा ड्राई हुन्छ, घाँटी पनि ड्राई हुन्छ। अब मैले डोको चाहिँ यस्तरी घुइँकाइदिन्छु कि बोकेर ल्याउँदा पनि हुने हो, तर कुनि के बुद्धि आएर मैले चाहिँ त्यसरी फ्याँकेँ डोकोलाई, कहिल्यै काम पर्दैन जस्तो फ्याँकेको छु। काम पनि भाङ्ग्रै हुन्छ मेरो त। Okay, bye bye, take care सबैजनालाई।